दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपाई अनलाइन टिभी अनि हाम्रो मातृभूमि। यति बेला म श्रम संस्कृति पार्क क्षेत्रमा बनिरहेको विशेष गरी भूपू आर्मीहरूले, जसमा चाहिँ सिङ्गापुर आर्मी, त्यसै गरी युकेका अनि भारतीय सेनामा रहेका भूपूहरूले बनाउँदै हुनुहुन्छ। र यहाँ निकै गर्मी छ, त्यही भएर मैले यो रुमाल लगाएको, फेरि अर्को अन्यथा नसोचिदिनु होला। यहाँ के भइरहेको छ भन्ने कुराहरू देखाउन गइरहेको छु। गोरखा चौतारीको विषयमा यसभन्दा अगाडि शिलान्यास भएको भिडियो मैले तपाईँलाई हालिसकेको छु अनि समाचार पनि लेखिसकेको छु र www.chisopahad.com जानुभयो भने त्यो समाचार पनि तपाईँले पढ्न सक्नुहुन्छ अनि त्यहीँ एट्याच भएको भिडियो पनि हेर्न सक्नुहुन्छ। भिडियो हेर्दाखेरि चाहिँ चिसोपाई अनलाइन टिभीमा जान पर्ने हुन्छ। र आज गर्मी बढेको छ, केही दिनदेखि गर्मी बढेको छ, पानी पर्न अलिकति कम भएको छ। भदौभरि पानी परेको थियो भने असोज लाग्दाखेरि फेरि पनि पानी कम पर्ने अनि गर्मी ज्यादा बढ्ने। यहाँनिर आज अरू बेला भने शनिबार श्रमदान हुन्थ्यो भने आज शुक्रबार हो। शुक्रबार विशेष भूपू आर्मीहरूको यो गोरखा चौतारी बनाउने स्थानमा श्रमदान भइरहेको छ। अहिले गर्मीको कारणले गर्दा सबैजना अलिकति शीतल ठाउँमा जानुभएको छ। बिहानदेखि सुरु भएको छ। कहाँ के भइरहेको छ भन्ने कुरा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। बिहानै पखदेखि नै सुरु भएको थियो। आज शुक्रबार हो। अरू बेला शनिबार विशेष श्रमदान हुन्छ, तथापि फेरि पनि सातै बारमा सातै दिनमा पनि श्रमदानहरू चलिरहेको हुन्छ। आज विशेष केही दिन अगाडि यहाँ यो क्षेत्रमा गोरखा चौतारीको लागि मेयरहरूका साङपाङको प्रमुख आतिथ्यमा यहाँनिर शिलान्यास भइसकेको थियो। यो शिलान्यास भइसकेपछि अब यसलाई भूपू आर्मीहरूले आफ्नै योगदानबाट नै यसलाई अगाडि बढाउने भन्ने कुरोहरू भइरहेको छ, जसको योजना डिपिआर सम्पूर्ण भइसकेको छ। लगभग 78 लाखको योजना लागत अनुमानित गरिएको छ भने बढीमा 1 करोड सकिन्छ भन्ने कुरोहरू भनिरहँदाखेरि जसलाई चाहिँ 6 महिनाभित्र सम्पन्न गरिसकेपछि धरान उपमहानगरपालिकाले हस्तान्तरण गर्ने कुरोहरू पनि आइरहेको छ। र अहिले उहाँहरू आराम गर्दै हुनुहुन्छ। यसरी शीतलतर्फ प्रवेश गर्नुभएको छ। अलिकति गर्मी छ। यो मैदान भनौँ यसलाई टेरिटोरीको रूपमा, यसलाई सीमाङ्कनको रूपमा सम्पूर्ण क्लियर भइसकेको छ। र अब यहाँ के के कस्ता कामहरूको लागि चाहिँ श्रमदान बढाइएको छ भन्ने कुरोहरू चाहिँ म तपाईँलाई देखाउनेछु। र उहाँहरूले ढुङ्गा पनि ओसार्ने जमर्को गर्नुभएको छ। ढुङ्गा पनि ओसारिरहेको हामी देख्न सक्छौँ। यति बेला आराम गर्दै हुनुहुन्छ।
नमस्कार।
र नमस्कार नमस्कार। आजबाट श्रमदान सुरु भयो।
हजुर, श्रमदान आजदेखि सुरु भयो।
अलिकति गर्मी अलिकति बढी छ।
गर्मी त गर्मी छ, भदौ।
भदौमा पानी पऱ्यो, अलिक शीतल थियो, गर्मी भए पनि असोज लाग्यो, पानी पर्न कम भयो, अलिकति घाम लाग्न छ। आज कतिजना सहभागी छ श्रमदाताहरू?
यहाँबाट गइसक्यो, हामी 150 200 जना थियौँ होला, आधा गइसक्यो, अलिकति
हजुर। ए, बिहानै पख आउनेहरू गइसक्नुभयो।
गरिसक्यो।
अब यो श्रमदान चाहिँ कहिलेसम्म हुन्छ, के छ? दैनिक हुन्छ या साप्ताहिक रूपमा हुन्छ?
हुँदैन हाम्रो यो श्रमदान आज मात्रै हो।
आज मात्र गर्नुभयो?
हजुर, त्यस पछाडि हाम्रो चाहिँ हामीले पैसा लगानी गरेका छौँ, हामीले आर्थिक रूपमा सबैले जम्मा गरेका छौँ।
हजुर।
अनि हामीलाई चाहिँ यहाँ बलको काम पनि छैन, यहाँ बलको काम छैन, यहाँ चाहिँ टेक्निसियन पार्टीको मात्रै काम छ,
हजुर हजुर
बुद्धिको मात्रै छ, बुद्धिको
बुद्धिको मात्रै छ।
हजुर
त्यो कारणले गर्दा अब हामी गैँती बेल्चा दिनभरि त हान्नु सक्दैनौँ, उमेरले पनि डाँडा काटिसक्यो।
हजुर हजुर हजुर
अनि त्यो कारणले गर्दा यहाँ श्रम गर्ने मान्छेहरू अलग्गै हामीले ठेकापट्टा दिएका छौँ।
त्यो काम गर्नेको पनि बुद्धि उ गरेर चाहिँ त्यो
हजुर
छानेर
इँटाहरू ढुङ्गाहरू काटेर उ गरेर मिलाउने हो। अनि बलको काम छैन यहाँ,
हजुर। ज्यादा मान्छे भनौँ न श्रमिकको ज्यादाको काम छैन, सिर्फ प्राविधिकहरूको काम भयो यहाँनिर अब।
छैन।
मसिनो काम हुन्छ। ढुङ्गा बेग्लै आउँछ, ढुङ्गा काटेर बनाउनु पर्छ, एकदम राम्रो।
हजुर। भनेपछि आज चाहिँ जुन तपाईँहरूले योगदान गर्नुभयो आजै मात्र हो।
आज मात्रै
अब बेला बेलामा हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ के के भइरहेको छ भनेर, त्यति मात्र।
बेला बेला बेलामा आएर हेर्नुपर्छ, त्यति मात्रै।
यहाँ हाम्रो समिति अलग्गै बनाएका छौँ, निर्माण समिति।
हजुर।
समिति छ।
निर्माण समिति र आयोजक समिति छ, दुई खाले।
हजुर
यो चाहिँ निर्माण समिति मात्रै बस्छ, आयोजक समितिले बेला बेला अनुगमन गर्ने, बाँकी निर्माण समितिले चाहिँ उहाँहरूलाई ड्युटी दिएका छौँ।
हजुर हजुर
जुन प्रकारले आर्मीमा ड्युटी दिन्छ त्यही प्रकारले बाँडिदिएका छौँ है। अनि उहाँहरू आफ्नो आफ्नो ड्युटीमा आउनुहुन्छ।
हजुर हजुर
उहाँहरूले 2 दिनको पहिला चाहिँ ड्युटी बाँड्ने भनेर भन्दै हुनुहुन्थ्यो, तर अहिले 6-6 दिनको बनाउने भन्दैछ। अब त्यो चाहिँ हेरौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र दर्शक मित्रहरू, यति बेला उहाँहरू थाकिसकेको अवस्था अनि घाम पनि चर्को छ।
अर्को चर्को, एकदम चर्को घाम छ है। जस्तै अब भदौभरि पानी परे, अलि शीतल थियो, फेरि हामी मान्छे कस्तो भन्दाखेरि पानी पर्दा भने कति पानी परेको भन्ने, असुस लाग्यो, घाम लाग्न थाल्यो, गर्मी भयो, फेरि कति घाम लाग्यो भन्छ, त्यस्तो भन्छ है हामी मान्छेहरू है। आज तपाईँहरू बिहानदेखि आउनुभयो?
हजुर, बिहान 11 बजी।
11 बजे आउनुभयो।
हो, 11 बजीदेखि।
अलिकति अगाडि आउनुभएछ, आउनु भइसकेपछि जस काम गर्नुभयो त्यति बेला केही शीतल थियो?
शीतल त थिएन,
हामी 11 बजीदेखि नै घाम त लागेकै छ।
थिएन है? हजुर।
फेरि रेस्ट गर्दै ढुङ्गा ओसारेको यिनीहरू सबै एकदम
अनि ढुङ्गा ओसार्नुभयो? हजुर। अब यो ढुङ्गा ओसार्ने काम आजै मात्र हो?
हजुर, आज नै मात्रै हो यसको लागि चाहिँ।
आजै मात्र। अब यो कहिलेसम्म हुन्छ? आज चाहिँ कति बेलासम्म हुन्छ, के छ, के भनेको छ?
आज त अब
गर्नेले चाहिँ भरेसम्म बेलुकासम्म सक्ने ढुङ्गा
बेलुकासम्म सक्नेले जस आजको दिनभरि चाहिँ विशेष श्रमदानको आह्वान गरियो, सक्नेले बेलुकासम्म गरिन्छ। केही मान्छेहरू, आधा मान्छेहरू गइसक्नुभयो भन्दै हुनुहुन्थ्यो है।
काम अब इमर्जेन्सी हुनेहरू फर्किहाल्नुहुन्छ, जो चाहिँ अब काम छैन र यहाँ बस्ने काम हुनेहरूले चाहिँ भरेसम्म 4 बजी 5 बजीसम्म गरेर सबै साफसफाइ फिनिस गरेर नै जाने।
हजुर हजुर हजुर। त्यसो त भुपूकोहरू कतिपयहरू अलिकति एजेड पनि हुनुहुन्छ, उमेरले पनि होइन, उहाँहरू त अब यसो
इमर्जेन्सी हुनेहरू चाहिँ गइहाल्नुभयो अघि नै, धेरै नै फर्किसक्नुभयो। अब हाम्रो चाहिँ घरमा काम छैन, इमर्जेन्सी पनि छैन, त्यही भएर रेस्ट गर्दै
आज भने चाहिँ विशेष नै लिएर आउनुभयो, तपाईँहरू बेलुकासम्म रहनुहुन्छ है?
बेलुकासम्म रहन्छौँ भन्दा पनि 3-4 बजी कोही फर्किहाल्छौँ, कोही बेलुकासम्म बस्ने।
तपाईँहरू तिनैजना भुपूको छोराछोरीहरू हुनुहुन्छ कि के हो कसो?
हामी दुईजना चाहिँ भुपूकै श्रीमती हो, बहिनी चाहिँ
हजुर।
म त होइन।
उहाँ श्रमदातामा हुनुहुन्छ, श्रमदाता, किनभने श्रमदाताको टी सर्ट लाउनु भएको छ है। भुपूहरूको योगदान आज दिनभरि हुनेछ, त्यसो भए ढुङ्गा बोक्दै है।
हजुर हजुर, त्यही भनेर हामी भुपूकै लागि यहाँ श्रमदान गर्ने भनेर आएको, तर घामले गर्दा धेरै गर्नु पनि सकिनँ, थोरै थोरै गर्दै रेस्ट गर्दैछौँ र पनि निकै ओसारिसकेको छौँ यिनीहरू सबै हामी ओसारिराखेको।
यो पछाडिपट्टिको ढुङ्गाहरू तपाईँहरूले पनि ल्याउनु भएको हो?
त्यो ओसारेको यो सबै ओसारेको नै हो।
ओहो, ल धेरै ओसार्नु भएको छ।
योभन्दा ज्यादा त गर्नै सकिँदैन जस्तो छ, पुरा घामले त रिङ्गाटै चल्ने भयो कि। ल सेवारो तपाईँहरूलाई धन्यवाद।
ल हुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी यतापट्टि हुनुहुन्छ, छहारीमा बस्नुभएको छ। पक्कै पनि आज घामले निकै पोलिएको छ, घामले निकै पोलियो आज। कति बेला आउनुभयो तपाईँहरू चाहिँ?
तपाईँको यहाँ झिक्नु।
कति बेला आइपुग्नुभयो तपाईँहरू चाहिँ?
हामी 12 बजीतिर।
12 बजीतिर आउनुभयो भनेपछि लगभग 1 घन्टा 1.5 घन्टा ढुङ्गा ओसार्नुभयो, 1 घन्टा ओसार्नुभयो। घामले निकै पोल्यो,
अलिअलि पोल्यो।
अलिअलि पोल्यो। अब कहिलेसम्म, बेलुकासम्म बस्नुहुन्छ?
हजुर, अब 2 बजी 3 बजीसम्म।
हजुर। आज विशेष योगदान, विशेष श्रमदान हो तपाईँहरूको, आजै मात्र भन्ने कुरो मैले जानकारी पाएँ।
होइन, हामी अरू बेला पनि यसको लागि
यसको लागि गोर्खा चौतारीको लागि, अरू बेला त आइरहनु भएको छ। गोर्खा चौतारीको लागि भुपूबाट विशेष आज एक दिने श्रमदान भन्ने कुरा आयो, तर घामले श्रमदान गर्ने अवस्था भएन।
अवस्था अब यसरी नै ब्रेक गर्दै।
बिस्तारै बिस्तारै एकैचोटि गर्नु हुँदैन। ल, यता दाईहरू पनि हुनुहुन्छ। आजको श्रमदान कस्तो के छ जानकारी दिनुहोस् न दाजु।
भन्नुपर्दाखेरि आज हाम्रो श्रमदान भनेको चाहिँ भारतीय भूपू, ब्रिटिस भूपू, सिङ्गापुर भुपूको चाहिँ यो सबै तीन दलको पार्टीको भनौँ, तीनवटा तीन समूहको चाहिँ तीन समूहको पार्टीले यहाँ एउटा आयोजना गरेको छ।
तीन समूह दल भन्यो भने त फेरि समूह। हजुर
यहाँ अब हाम्रो भविष्यमा अब यहाँ पार्क बनाउने, यहाँ एउटा संरचना बनाउने उद्देश्य भएकोले गर्दाखेरि हामी चाहिँ यस प्रति चाहिँ हामी उपस्थित भइ नै रहेको छौँ।
हजुर हजुर
किनभनेदेखि हाम्रो यो हाम्रो याद एउटा इतिहासको लागि, भविष्यको लागि पनि हामीले सोचेको छौँ कि हामीले संरचना बनाएर चाहिँ भोलि हाम्रो छोरा नाति पनातिहरूले पनि यो संरचना चाहिँ हेरेर चाहिँ हाम्रो बाबुबाजेहरूले पनि केही गरेको रहेछ भन्ने कुरा चाहिँ हेरेर अवगत हुन्छ कि भनेर हामीले यो गरेको छौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि दिन प्रतिदिन हामी चाहिँ यस संरचनालाई चाहिँ ध्यान दिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ र यो चाहिँ हामी भन्दा पनि पालो पालो गरेर भए पनि हामी आइ नै बसेको छौँ भन्नुपर्दाखेरि त्यो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हजुर।
हस्। यसरी अब भने केही घामहरू शीतल भएको छ, अलिकति बदली हुँदै गएको अवस्था।
अनि काम गर्ने महानुभावहरू फेरि पनि अलिकति शीतल भयो भन्ने बुझ्दै हुनुहुन्छ। र यसरी सम्पूर्ण छहारीमा बस्नुभएको छ। दर्शक मित्र, यो अवस्था आउनको लागि, यो छहारी बन्नको लागि लगभग 2 वर्ष अगाडि रोपिएको बोट बिरुवाहरू हो। यो 2 वर्ष अगाडि बोट बिरुवा नरोपिएको खण्डमा भने यहाँनिर सबै बगरै हुन्थ्यो। आज 2 वर्ष पछाडि यसरी मान्छेले छहारी ताप्ने अवस्था आइसकेको छ। यो संरचना बनिसकेको छ, यत्तिको बगैँचा बनिसकेको छ, हेर्नुहोस् तपाईँले। र यो 2 वर्ष पछाडि छहारी बस्नुपर्ने काम र छहारी बस्ने सामान्यमा एउटा गोर्खा चौतारीको संरचना बनाउने तयारी गर्दै हुनुहुन्छ। हाम्रा भूपू दाजुभाइ दिदीबहिनीहरू, भूपूका सम्पूर्ण परिवारहरू लागिरहनु भएको छ। र अब केही शीतलता छाएको छ अनि उहाँहरू काममा फेरि पनि जुन बढाउने हुनुहुन्छ। र यो एरियामा गोर्खा चौतारी बनाउने तयारी भइरहेको छ। गोर्खा चौतारी बनाउँदाखेरिको लागत मैले अघि तपाईँलाई भने लगभग 78 लाखदेखि 1 करोडसम्म बनिएको छ। टेन्टेटिभ रूपमा 78 लाख निकालेको छ। त्यो लागत बढेर जानेछ भन्ने कुराहरू पनि आइरहेको छ। र यसरी एकपछि अर्को संरचनाहरू बनिरहेको अवस्था श्रम संस्कृति पार्क क्षेत्रभित्र अनि सिङ्गो धरानमा नै एक्स आर्मीहरूको योगदान भइरहेको अवस्थामा र यसभन्दा अगाडि यहाँ माथि एउटा ट्याङ्की बनाएको थिए। ट्याङ्की लगायतका खानेपानीका संरचनाहरूमा एक्सहरूको लगानी, गोर्खा वेलफेयरको लगानीहरू निकै नै छ। ती कुरोहरूलाई हामीले नकार्न सकिँदैन। अब उहाँहरू ढुङ्गा बोक्दै हुनुहुन्छ, ढुङ्गा ओसार्ने क्रम जारी भएको छ, श्रमदान सुरु भएको छ, एक्सहरूको श्रमदान। यसभन्दा अगाडि पनि एक्सका परिवारहरू एक्सहरूले एवं रूपले श्रमदानमा सहभागी भइरहनु हुन्थ्यो भने अहिले भने स्वयं उहाँहरूकै आफ्नै लगानीमा, आफ्नै लागतमा, आफ्नै चिनारी को संरचनाको लागि उहाँहरू लागिरहेको हामी देख्न सक्छौँ। र ढुङ्गा भेला गर्नुभएको छ। भेला गरेको ढुङ्गालाई फेरि पनि सम्बन्धित क्षेत्रमा तान्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ।
लाइन लागौँ, लाइन लागौँ। ढुङ्गा दानको लागि चाहिएको छ ढुङ्गाहरू।
र प्राप्त जानकारी अनुसार आधा जस्तो महानुभावहरू फर्किसक्नु भएको भन्ने कुराहरू पनि मैले जानकारी पाएँ। किनकि एक्स भन्ने बित्तिकै केही एजेन्टहरू पनि हुनुहुन्छ, अन्य फ्यामिलीहरू, छोराहरू, बुहारीहरू, श्रीमतीहरू आउन सक्नुहुन्छ। र प्रायः एक्सहरू अलिकति एजेन्ट नै भइसकेको हुन्छ र आसक्त पनि हुन्छ, हट्टाकट्टा हुँदैन, उमेरले पनि उहाँहरूलाई त्यो गरिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू फर्किसक्नु भएको भन्ने जानकारी आइसकेको छ। र अब भने फेरि पनि मेलो मेसो अगाडि सरिसकेको हामी देख्न सक्छौँ। र एक्सका फ्यामिलीहरू, छोराछोरीहरू साथसाथै अन्य केही श्रमदाताहरू पनि यहाँ मिसिएको छ। अन्य श्रमदाताहरू पनि मिसिएर यो कामलाई अगाडि बढाइरहनु भएको छ। मलाई प्राप्त जानकारी अनुसार आज चाहिँ विशेष यो श्रमदान हो गोर्खा चौतारी निर्माणको लागि भनेर भनिसक्नु भएको छ। र अन्य कुरो भनेको यहाँ संरचना निर्माणका लागि बनाउन लागि प्राविधिकहरूको मात्र आवश्यकता छ, खाँचो छ भन्ने कुरोहरू पनि भनिसकेको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा यो श्रमदानलाई निरन्तरता नदिकन सिर्फ कामको अवलोकन, मूल्याङ्कन, अनुगमन गर्नेतर्फ मात्र हुन्छ भन्ने कुरोहरू जानकारी दिइसक्नु भएको छ। तपाईँहरूको खुट्टा पनि नभाँच्नु होला, हाम्रो खुट्टा पनि नभाँचिदिनु होला।
यताउता फर्क्यो भने चाहिँ राम्रो, सजिलो होला। दुईपट्टि यतै दुईपट्टि फर्किँदा राम्रो होला। ठिक छ। हजुर। ल है, ल है, ल है, ल है, ल है, अलि।
ल अलि सानो आयो है। अब चाहिँ धेरै सानो आयो है, सानो सानो है, सानो सानो। ल
ठुलो सखर आएछ त यता।
ल लाउरेको बुढीहरूको परीक्षण हो त यो। लाउरेको बुढीहरूको परीक्षण आयो है। ल है, उहाँहरू चाहिँ छोरी चेली हो, उता चाहिँ फेरि उहाँहरू पनि अब लाउरेसँगै बिहे गर्ने होला, त्यही भएर नि अलिकति प्र्याक्टिस।
म चाहिँ चाउरेको बुढी हो।
लौरेको भन्नु हुँदैन हौ,
यता चाहिँ चाउरेको
अब हुन्छ नि पछि लाउरेको।
हो, छोरा नातिहरूलाई बनाउनुपर्छ लाउरे
लौरेको बुढी हुनु हुँदैन, दुःख पाइन्छ फेरि।
हो, बरु दुःख नपाउनै बेस हुन्छ हौ लाउरेको।
बरु यसो भाइहरू जस्तो
हामी जस्तो चाउरे बन्ने हो।
क्यामेरा बोक्ने हिँड्ने
क्यामेरा बोक्नु पनि आइडिया हुनु पर्यो होला।
सिकाइहाल्छ नि बुढाले, बुढाले सिकाइहाल्छ नि।
जानिहालिन्छ नि त्यो। बन्दुक बोक्न पो गाह्रो हुन्छ त।
त्यही त, ढुङ्गा बन्दुक बोक्न त साह्रो पर्छ नि।
हजुर। ल दर्शक मित्र, यसभन्दा अगाडि मैले श्रमदानको विषयमा महिला दिदीबहिनीहरूको सहभागिताको कुरा गरेँ। आज पनि यहाँ एक्सका परिवारहरू, एक्सका छोराछोरीहरू, एक्सहरू हुनुहुन्छ। यसमा पनि अलिकति सङ्ख्यात्मक हिसाबले पनि महिला दिदीबहिनीहरू नै ज्यादा सहभागी देख्छु र श्रमदानको हकमा भन्ने हो भने महिला दिदीबहिनीहरूको सङ्ख्या अत्याधिक हुन्छ। हर क्षेत्रमा महिला दिदीबहिनीहरूको सहभागिता देश निर्माणको एउटा आधारको रूपमा अगाडि बढिरहेको हामी देख्न सक्छौँ।
लाउरे फ्यामिली चाहिँ अलिक फ्लेक्सिबल पनि हुन्छ भन्ने चाहिँ यसले बुझायो क्या, सबै चिज काम गर्नु सक्छ भन्ने।
हजुर, सही सही सही।
लक्ष्मण
पक्कै पनि मैले अघि नै भनिसकेँ, लाउरेको योगदान धरानको हकमा अत्यन्त उच्च छ। लाउरे दाजुभाइहरूकै कारणले गर्दा आज धरानको कालो सडकहरू, कालो पत्रीहरू बनिएको भनेर भनिन्छ। 50-50को मापदण्डमा यस्ता संरचनाहरू अगाडि बढिएको भनेर मैले यसभन्दा अगाडि नै तपाईँहरूलाई एउटा आर्टिकल पनि लेखिसकेको छु। यस विषयमा बारम्बार हामीले भिडियोहरू पनि प्रसारण गरिरहने गर्छौँ।
ल सानो आएको छ,
फेरि अर्को परीक्षा आयो है तपाईँहरूलाई, बम।
बम बम आउँदैछ है, बम।
आज विशेष श्रमदान भूपू लाहुरे दाजुभाइहरूको, जहाँ आफ्नै लगानीमा गोरखा चौतारी निर्माण कार्य भइरहेको छ। गोरखा चौतारी निर्माण कार्य हुने भइसकेपछि यसलाई विशेष श्रमदानको रूपमा डाकिएको छ र यो श्रमदान आजै मात्र विशेष हो भन्ने कुरोहरू पनि यहाँलाई जानकारी गराउँछ। अरू बेला भने प्राविधिकको काम, जनशक्ति कम, जे जति हुन्छ प्राविधिक शक्तिहरूको आवश्यकता रहने भएको कारणले गर्दाखेरि पनि त्यसलाई अगाडि बढाउने भन्ने प्राप्त जानकारी दिइसक्नु भएको छ।
हाम्रो रामप्रसाद पनि हाम्रो देख्दिनँ त अहिले, कता हुनु?
हामीसँगै उहाँहरूसँगै आएको।
खोइ
ऊ यहाँ माथि पैसा उठाउँदै हुनुहुन्छ कता।
ए सिङ्गापुरको
हजुर लु आयो आयो, लु सानो यहाँ लिनुहोस् त।
आशीर्वाद नाति, आशीर्वाद।
ऊ त्यहाँ हुनुहुन्छ सानो।
र म यता पछाडिपट्टि जान्छु, त्यहाँ बिरुवाको लागि उहाँहरूले अलिकति संरचना र संरक्षण गर्दै हुनुहुन्छ, किनभने यहाँ वरपर रहेको बिरुवाहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र मैले अघि तपाईँलाई भने यो 2 वर्ष पछाडि यस्तो अवस्था भएको छ। 2 वर्ष अगाडि रोपिएको बिरुवाहरू हो। 2 वर्ष अगाडि रोपिएको बिरुवाको कारणले गर्दा आज उहाँहरूलाई नै छहारीमा बस्न योग्य बनाइदिएको छ। यस्तो हुन्छ भन्ने कुरा त मैले तत्कालीन अवस्थामा पनि कल्पना पनि गरेको थिइनँ।
र यसरी छहारी बस्न समेतको योग्य भइसकेको छ 2 वर्ष पछाडि। र यहाँनिर उहाँहरूले बार बार्नको लागि यो संरचना बनाएको रहेछ कि कोही व्यक्ति प्रवेश नगरोस्, किनभने यहाँ अगाडि संरचना बन्दैछ। संरचना बनिसकेपछि यसलाई बारको रूपमा उहाँहरूले अगाडि बढाउनुहुन्छ। दर्शक मित्र, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोफाइ अनलाइन टिभी अनि हाम्रो मातृभूमि। मैले एउटा नयाँ च्यानल पनि खोलिसकेको छु, हाम्रो मातृभूमि। र यसरी दुईटै च्यानललाई तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि सेयर गरिदिनुहोस् भन्ने पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। र यो श्रमदाता आज विशेष गोर्खा भूपूका परिवारहरूबाट भइरहेको श्रमदान हो र यो गोर्खा चौतारी निर्माणका लागि भइरहेको श्रमदान आज विशेष रूपमा भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।